उनै प्रभु परमेश्वरका कृपाले ओमकारेश्वर मन्दिरमा तारकेश्वर महादेवको शरणमा परेर हाम्रा धर्म संस्कृतिहरू बचाउन भनिकन हाम्रो 87 वर्ष 92 वर्षका बुवाहरूको प्रेरणाले हामी पनि यो भजनमा लागिरहेका छौँ सबै भक्तहरू मिलेर। नारायण हे हरि जोगाउँ संस्कृति। ओ नेपाल हाम्रो कति राम्रो जोगाउँ संस्कृति। नारायण भक्तवत्सलहरू परमप्रभु परमेश्वरका कृपाले आज हामीहरू यसै गरिकन भगवानका कृपाले भजन कीर्तनहरू गाउन सुनाएर सबै बुवाआमा दाजुभाइ दिदी बहिनीहरूलाई दैनिक यो ओमकारेश्वरमा दैनिक 4 बजेदेखि 6 बजेसम्म भजनका कार्यक्रमहरू हुन्छन्। यसै गरिकन ओमकारेश्वरमा भजन गाउँदा नारायण हे हरि कति रमाइलो। ओ भगवानको नामले राम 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 श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइँदैन भाग्य नभई। नारायण हे हरि भाग्य चाहिन्छ। ओ पृथ्वीमा आउन हरे भजन गाउन भाग्य चाहिन्छ। नारायण राम राम राम। भक्तवत्सलहरू प्रभु परमेश्वरका नामले हेर्नु, सत्य युगमा तप गर्ने यज्ञ, त्रेता युगमा द्वापर युगमा पूजा आजा भजन कलि युगमा। नारायण हे हरि भजन गाउँ है त। ओ भोलि पर्छ मरिन मरेपछि तर्न भजन गाउँ है। नारायण हेर्नु यो कलिकालमा भगवानका नामहरू लिएर रिठा खर खरानी पानीहरूले शरीर पखाले शरीर मान्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरे। नारायण हे हरि मनमा नारायण। ओ मुखमा बसुन सरस्वती नारायण दैनिक कामहरू गर्दा गर्दा हामीहरूलाई कहिलेकाहीँ प्रभु परमेश्वरका कृपाले भक्तवत्सलहरू कहिलेकाहीँ असाध्यै दिक्क लाग्दाखेरि यस्ता हरिका भजन गाउँदै गरियो भनेदेखि धन र दौलत छोरा र छोरी बेकारको गोटगोटे मर्दा नि हुने बाँच्दा नि हुने एउटै छ ढोकोटे। नारायण हे हरि रामलाई नबिर्सौँ।
आज म हजुरहरूलाई अष्टम स्कन्ध अन्तर्गत 2, 3 र 4 अध्यायमा रहेको नारायण ए हरि लीला सुनाउँछु।